दर्शकबिन, भुपेन्द्रको दाई भुवनले हाने आफ्नो भाइ भुपेन्द्रलाई झापड। हो दर्शकबिन, भुन्टीलाई डिभोर्स दिन्छु भनेर दाईसँग सल्लाह गर्न जाँदा आफ्नो दाई भुवनले भुपेन्द्रको गालामा एक चड्कन लगाएर भुपेन्द्रलाई चकित पारिदिएका छन्। हो दर्शकबिन, यतिखेर भुन्टी आफ्नो घर गएर आफ्नो श्रीमान भुपेन्द्रलाई खुसीको खबर सुनाउँछु भन्दै आफ्नो पेटमा रहेको गर्भको बच्चा चाहिँ तिम्रै हो भनेर भनिरहँदा भुपेन्द्रले भने यतिखेर आफ्नो दाईको नाजायज बच्चा बोकेर मेरो भनेर आउने भनेर भुन्टीलाई भने अनेक थरीका कुराहरू गर्दै भुन्टी दाजुबहिनीको सम्बन्धलाई भने दाजुबहिनीको पवित्र सम्बन्धलाई भुपेन्द्रले घिन लाग्दो आरोप लगाएको हामीले देख्न सकिन्छ। तसर्थ भुन्टीले रुँदै रुँदै अङ्गलमार गरेर र म अब बुवामा बन्दैछन्। पहिले तपाईँले मलाई थाहा नदिँदा पनि तपाईँले मलाई गर्भवती बनाउनु भएको थियो, त्यतिखेर म रिसाएकी थिएँ। अब भने म रिसाएको छैन, तपाईँ पनि नरिसाउनु होला। हामी खुसी भएर यस बच्चालाई कहीँ पनि नगइकन सँगै बसेर हुर्काउनुपर्छ। पहिले पनि तपाईँको आमाले यो पेटमा रहेको बच्चालाई अनेक षड्यन्त्र गरेर खेर जाने बनायो र त्यो मेरै लापरवाहीले गर्दा बच्चा खेर गएको भन्दै मलाई धेरै दुःख दिनुभयो तपाईँले। यसपालि भने तपाईँसँगै बसेर यो बच्चालाई हुर्काउने र तपाईँ र म आमा बुवा बन्ने, खुसी हुने भन्दै भुन्टीले हलाप बिलाप गर्दै भुपेन्द्रलाई रुँदै अङ्गलमा गरेकी थिइन्। तसर्थ भुपेन्द्र झैँ नबोलिकन रिसाउँदै बसिरहेको थियो। तसर्थ पछि भुन्टीलाई त्यहाँबाट घचेटेर रिसाउँदै तिम्रो दाईको नाजायज सम्बन्ध बोकेर यतिखेर मेरो बच्चा हो भन्दै आउने, तिम्रो दाईले एक मुठी पिठो खोले खुवाउने हैसियत पनि छैन, तसर्थ यो बच्चा यहाँ पठाइदिए भने यहाँ मिठो मसिनो खाना लाउन पाइन्छ अनि राम्रो शिक्षा पाइन्छ, पछि ठुलो सम्पत्तिको मालिक हुन पाइन्छ भनेर यहाँ आएकी होली होइन भनेर भुपेन्द्रले यस्तो घिनलाग्दो आरोप लगाउँदै आफ्नो श्रीमती भुन्टीलाई धकेलिएको र घचेटेको हामीले देख्न सकिन्छ। तसर्थ यो कुराहरू सुनेपछि भुन्टीले पनि हुन्छ, तिमी जस्तो नालायक र तिमी जस्तो घिनलाग्दो आरोप लगाउने मान्छेसँग बस्ने मेरो पनि इच्छा छैन, तर जानुभन्दा पहिले एउटा मेरो कुरा कान खोलेर सुन्नुहोस्। जब म केही पनि नगरेको र इमान्दार मान्छेलाई यस्तो दाजु बहिनीको पवित्र सम्बन्धसँग घिनलाग्दो आरोप लगाएपछि यो कुराले म तपाईँलाई त कारबाही र सजायहरू दिलाउन सक्दिनँ। तसर्थ यही घिनलाग्दो आरोप र नाजायज सम्बन्ध आफ्नो दाजुबहिनीको पवित्र सम्बन्धलाई यस्तो आरोप लगाउने मान्छेलाई कहिले पनि भगवान्ले साथ दिँदैनन्। जुन ठाउँमा काम गरे पनि मेरो यो झरेको आँसुले कहिल्यै पनि सुखका ढोकाहरू खुल्ने छैन, तिमी त पापी हौ भनेर भुन्टी भने त्यहाँबाट निस्किसकेकी छिन्। तर यो सबै कुराहरू भने अरू कसैलाई थाहा छैन। भुपेन्द्र भने आफ्नो पहिले बसेको केटीसँगको कल्पनाहरू गर्दै खुसी हुँदै आफ्नो दाइ भुवनसँग गएर त्यस केटीको बारेमा कुरा गर्छु र भुन्टीलाई डिभोर्स दिन्छु भनेर आफ्नो दाइ छेउमा गएका हुन्छन्, जुन ठुले भुवन, जसको छेउमा गएर आफ्नो ठुलो दाइ छेउमा जाँदै गर्दा ठुलो दाइ भुवनले भुपेन्द्रलाई सम्झाइरहेका हुन्छन्, तिमीले जसरी भए पनि आफ्नो श्रीमतीलाई सम्हाल, तिम्रो सबै कुरा ठिक हुनेछ, तिमी यतिखेर धेरै बिग्रिन लागेको छौ भनेर भनिरहँदा त्यस्तो होइन दाइ, म सुध्रिन्छु, जसरी भए नि सुध्रिन्छु, तर त्योभन्दा पहिले म भुन्टीलाई डिभोर्स दिन्छु, त्यसपछि म सुध्रिन्छु भनेर भुपेन्द्रले के भनी भ्याएका थिए। भुपेन्द्रको दाइ ठुले भुवनले भने एक चड्कन गालामा भुपेन्द्रको गालामा बजाएको हामीले देख्न सकिन्छ। पहिले तिम्रो श्रीमतीलाई लिएर आऊ, तिम्रो सबै कुरा ठिक हुन्छ भनेर रिसाउँदै भुवनले भने एक चड्कन भुपेन्द्रलाई हानेका थिए। हो दर्शकबिन, उतापट्टि टोकोले भने आफ्नो बहिनी हराइन् भन्दै, आफ्नो बहिनी हरायो भन्दै खोज्दै खोज्दै हिँडिरहेको बखतमा बाटोमा टोकोलेले पूर्णिमालाई पहिलेकै केटासँग हाँसी हाँसी हिँडिरहेको बखतमा पूर्णिमा र टोकोले ठोकिन पुगेका थिए। तसर्थ टोकोलेलाई भने झन् पूर्णिमाप्रति विश्वास रहेन पहिले भन्दा पनि। हो दर्शकबिन, आँखा छैन तिम्रो ठोकिँदै हिँड्ने भनेर पूर्णिमाले भनिरहेकी थिइन्। तसर्थ टोकोलेले पनि मेरो त आँखा थिएन, तिमीहरूको त आँखा हुनुपर्थ्यो नि भन्दै टोकोलेले भनिरहेको थियो। हो दर्शकबिन, टोकोले र पूर्णिमाको सम्बन्ध झन्झन दरार उत्पन्न भएको छ भने यता भुपेन्द्रले भुन्टीलाई घरबाट निकालिसकेका छन्। आफ्नो पेटमा गर्भ छ भन्दा पनि निर्दय भुपेन्द्रले घरबाट निकालेरै छाडे। हो दर्शकबिन, तपाईँहरूले भुपेन्द्रले गरेको कार्यप्रति के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला।
र हाम्रो यस रिभ्यू भिडियोलाई मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।